आउनु है तपाईँहरू 21 गते बेलुका।
हुन्छ। ल गएको ल, बाई बाई। तातो पानी खाइहाल्नु है।
होइन बेहुलीले भोलि बोल्नु।
भोलि फेरि कसैले बोलाउँदा
यहाँ सोल्टिनीको स्वर सुन्न झन्।
गयौँ ल।
ए हुन्छ, नमस्ते।
तपाईँ पनि तातो पानी खाइहाल्नु नि, भोलि फेरि मैले बोलाउँदा हो।
ए हुन्छ,
ल।
यता स्वर गइजान्छ। हुन्छ दाइ, नमस्ते।
पोइन्ट टु बी नोटिस दर्शकबिन, 21 गते मलाई केटाहरूले एक्लै पारे, एक्लै छोडेर राखेर आए। यसको रिभेन्ज त म लिन्छु। सो सबैमा सेवा र दर्शकबिन, and welcome back to another new, होइन पुरानै हो, धेरै वेट गर्नुभएको भ्लग हो। सो फाइनली मैले लिएर आएको छु। ओके दर्शकबिन, अब आजको हाम्रो कथा सुरु गरौँ। कहाँबाट भन्दाखेरि यही प्रिभियस भिडियोबाट। सोल्टिनीहरूले अब सँगै गएको साथीहरू दुईजनालाई चाहिँ दाइ दाइ भन्दै हुनुहुन्छ होइन, अनि यता मिलन र मलाई चाहिँ सोल्टी भन्दै हुनुहुन्छ नि त। यो चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, उहाँहरूले चाहिँ अब विक्रम र चन्द्रलाई चाहिँ किन दाइ भनेको भन्दा जुन बेहुली सोल्टिनी हुनुहुन्थ्यो लिन्जाङ सोल्टिनी, उहाँहरूको भेट चाहिँ म्यादी लाग्दै भइसकेको थियो। सो सोल्टिनीज्यूले विक्रम र चन्द्रलाई चाहिँ दाइ बनाउनु भएको रहेछ। सो अनि हाम्रो भेट भयो सुभाष दाईको बिहेमा। त्यसपछि मेरो चाहिँ डल्लै सोल्टिनी पर्नुभयो उहाँहरू, मिलन र मेरो। अनि त्यो ब्याकग्राउन्डमा बजिरहेको गीतले गर्दाखेरि चाहिँ मैले क्लिपहरू काट्दै काट्दै राखेको, किनभने मलाई कपिराइट दिनुहुन्छ युट्युब दाजुले। सो ल अब सुरु गरौँ मजाले है। हामी बिहेमा पुग्यौँ चाँडै, लोकन्ती जाने भनेर चारजना। यता छन् मिलन र चन्द्र, पछाडि छ विक्रम भाइ, अनि म यहाँ छु। यस्तो भयो क्या आज हाम्रो के भयो भने नि, हाम्रो यो लुगा कपडाहरू चाहिँ किन मिलेन भन्दाखेरि नि, पहिले चाहिँ नलाउने अहिले चाहिँ लाउने, यस्तो यस्तो भएर चाहिँ। तर जे होस् ह्यान्डसम देखिरहेको छ यार।
अन्त फोटो खिच्नु न भनेको।
फोटो खिच्नु। यतिखेर मलाई कस्तो खल्लो खल्लो भइरहेको थियो, तर सोल्टिनी आउने बित्तिकै मह खाए जस्तो भयो नि।
बस न दुईजना कुर्सीमा उद्घाटन गर्दै
सोल्टिनी कति राम्रो भएर आउनुभएछ र फोटो खिचिहाल्नु पऱ्यो। आउनु त, बोल्नु न हौ। हामी कतिखेर जाने अरे? हो यस्तै कन्फ्युजन भइरहेको थियो अनि अल्छी पनि लागिरहेको थियो। त्यसपछि हामीले गऱ्यौँ काम। ल यस्तो ह्यान्डसम ह्यान्डसम भएर कामहरू गर्दैछन् केटाहरू।
दोकान यही छ र, यही छ, तर यताको त बन्द भयो।
ए एउटा अन्त लैजा नि त नि।
होइन हुन्छ, म डराउँछु नि त।
केही नोटिस गर्नु तपाईँहरूले, मिलन साथीको हात काटेको। यो उसले हात कहिले काट्यो तपाईँहरूलाई थाहा छ? जब उसको कानमा निङसाङ सोल्टिनीको बिहेको खबर पर्यो तब उसले काट्थ्यो। अरूले यता नसा काट्छन् नि, उसले चाहिँ औँला काट्थ्यो क्या। यति पागल प्रेमी, खतरा पागल प्रेमी हो है यो पनि। माने मेरो नगर्न साथी त्यसो भनेको होइन, म काट्छु। काट्थ्यो। अघि यो चाहिँ जोक सब पार्ट थियो, उसले काम गर्दा काटेको थियो। अनि हामीले त्यो काम गरिसक्यौँ। काम गरेपछि अब कामपछि के चाहिन्छ? माम। अब भ्याउनु भएन क्या यहाँ हामीलाई खाना तयार आफै अब होइन।
आफै अब यहाँ बहिनीहरूकोमा नभ्याएपछि
देखा देखा
यो चाहिँ चुङ्गुलको मासु
भयो यति कति निकाल्नु भन् त?
4-5 वटा मात्रै देख्छु त यहाँबाट त।
भयो यति।
अँ हुन्छ।
ल come on the stage.
मैले अस्ति त्यस्तै भयो क्या मलाई।
खाइन्जेलसम्ममा चाहिँ बेहुलीलाई लिन बेहुला सोल्टीज्यू आइसक्नु भएको हुनुहुन्थ्यो, फोटो सेसन हुँदै थियो, तर मेरो क्यामेरा भने सोल्टिनीतिरै जान्छ त। अब यो दृश्यमा चाहिँ लोकन्दी समूहलाई बाटो लगाउने काम हुँदै थियो।
गनेर लिस्ट बनाएर दिनु है भाइ।
हुन्छ हुन्छ हुन्छ। आमा लाउरे आयो त केटाहरू।
अब तपाईँहरूको बेला हामी जाने कि नजाने, यत्रो जाने। अब जैचाराहरूले थाप्नु सक्नु पर्यो नि त।
पाल्नु सक्नुहुन्छ भने हामी जान्छौँ, होइन भने त हामी जाँदैनौँ है।
पाल्नु सक्नु जाने नभए नजाने।
हामी सक्दो थाम्छौँ,
होइन, थाम्नुहुन्छ भने लाने हो।
अनि हामी अब हेर्नु डाँडा काँडा छ, खोला नाला होला, सर्प लाग्छ, बाघ भालु, अब हिँडेरै जानुपर्छ नि, हामी जान्छौँ।
होइन, हामी गाडीमा लैजान्छौँ, गाडीमा लैजान्छौँ, बसमा लैजान्छौँ, भित्र पुगेन भने हुटमा हालेर पनि लैजान्छौँ।
गाडी हाम्रो कहाँ छ?
उहाँ छ,
गाडी अगाडि बढ्नु, बेहुला बेहुला अगाडि अलिकति तपाईँहरू हिँड्नु न अगाडि, सरदार हिँड्नु।
अगाडि बढ्नु।
ल
बाई बाई। हस् हस् हस्। कहाँ हिँड्यो तिमीहरू? हँ? ल हामी पनि चढेको। सोल्टिनीज्यू, बेहुलीज्यू रुँदै हुनुहुन्छ? अब हामी चाहिँ लाग्यौँ दर्शकबिन। अब हामीलाई चाहिँ अलिकति धुलोले दुःख दिन्छ कि भनेर चाहिँ हामी अलिक अगाडि लाग्यौँ। यस दर्शकबिन, अहिले चाहिँ हामी हाइवेमा आइपुगिसकेका छौँ। अनि हाम्रो जन्ती गाडी चाहिँ पछाडि आउँदैछ, देख्न सक्नुहुन्छ। मिलनेको छेउमा लैजान। अनि दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले उहाँहरू दुईजनालाई, उहाँहरूले चाहिँ एक हप्तादेखि लगभग खानाहरू घरमा खान छोड्नु भएको छ यही दिनको लागि। बिहे हे बिहे गयो त, बिहेमा हे जन्ती आयो हे।
आइपो सकिएछ हौ।
लगभग दर्शक दिन अब देख्दै हुनुहुन्छ तपाईँले, हामी बेहुलाको घर आइपुगिसक्यौँ केटा हो। के हो यो? शेर पतङ्वा महलको अपोजिट साइडमा रहेछ। आमामा, यहाँ पो भाइ हानिरहेको रहेछ जिपले। आमामामा, कत्रो ब्याग। ल ल ल दिउँ दिउँ दिउँ। भाइ आज डान्स त बबाल हान्नुपर्छ नि हान्नुपर्छ नि, होइन?
सर्छस् त ए मङ्गलबार गरेर आएछ भनेर।
यो दृश्यमा चाहिँ तपाईँहरूले हामीलाई बिहे घरको गेटको अगाडि उभिएको देख्न सक्नुहुन्छ। अनि मेरो क्यामेराले के गरेको अरे, बेहुलीलाई मात्र देखाउँछ त, हेर्नुहोस् त। एकछिनपछि बेहुली सोल्टिनीलाई ड्रेस चेन्ज गर्न लाग्नुभयो अनि सुरु भयो उहाँहरूको रित।
बाटो खुलाउनुको लागि बाटो जाँदै बाटो बिराउनु बाटो यता है।
हामीलाई बाटो यसो त्यहाँ चाहिँ नि अप्ठ्यारो गाह्रो साह्रो भयो, खोलामा अप्ठ्यारो भयो, लडो बडो खुट्टा दुख्छ कि भनेर यसो दबाई दिनु भएको
जान्नु नजानु भन्ने कुरो गल्ती माफ होइन।
सम्धि साहब कति साह्रो हो पेल्नु पनि हो, नपेल्नु न हौ, आफैले बोलेर पेल्ने पनि हुन्छ।
जे भए पनि तपाईँको छोरी चेली भान्जीलाई
त्यो त्यो पुरै हामीले त्यो कुरै नगर्नु भने कुरै गरिरहेको छौँ, बाटै दिनु
होइन, अलिअलि सिकाउनु पर्यो।
तपाईँहरू सुख दुःख जेसुकै हाँसी मजाक भयो नि, गल्ती भए पनि हजुरहरूले गल्ती गरे मैले माफ दिने हो।
मै जस्तो क्यामेरा पनि झिल्के रहेछ होइन, बेहुलीको न्यु पारेर सोल्टिनीलाई देखाएको देखाइ गर्छ होइन। ल त्यसपछि उहाँहरूले रित सकिसकेपछि हामीलाई भित्र गेटभित्र जाउँ भनी भन्नुभयो होइन डेरातिर। तर ल छिरी ओए मिलने नाच्दै हिँड्न। ओए ओ my God,
यो त हाम्रो डेरा हो।
हजुर हस् आम्मा, यो चाहिँ सही हो यार, सही हो है। डेरा अटिँदैन क्या चन्द्रे, हामी चाहिँ यता हो। मिलन बस यार बस, यता हो बस्नुपर्ने।
मुद्रा गर्नु पर्यो अनि मात्रै म हेर्छु।
एकछिन दर्शकबिनलाई आज मैले भन्दा पनि ऊ भाइले एकदम इन्टरटेन गर्नेछ।
चोइस गरिसकेको छौँ कि फोटो मात्रै चाहिएको क्या।
घिलिङ्गे अनुसार हो
म त उठाउन सक्दिनँ होला यार, खोइ उठ्दैन त यार। ल केटा
दामी रहेछ नेत्र दाइले भनेको जस्तै रहेछ।
दामी छ। यो दृश्यमा चाहिँ परबाट बेहुली सोल्टिनी आफ्नो ड्रेस चेन्ज गरेर आउँदै हुनुहुन्छ। मेरो सोल्टिनी ए यहाँ हुनुहुँदो रहेछ।
गल्ती गर्नुभयो तपाईँहरूले, अब दसहरूले खेलाउनु भयो।
अघिको तरवाला इन्सिडेन्ट अब मजाले सुन्नु होला।
गल्ती गर्नुभयो तपाईँहरूले, अब दसहरूले खेलाउनु भयो। भलो सरदारबाट गल्ती भएको कि या कोबाट गल्ती भएको त्यो म जान्दैन हजुर, हो कि होइन?
अब आउनु भने हामी त आयौँ गुटुटु भने सोधेकै पनि हो।
तर आयो बुढो भनाइ सोधेको
पाएँ पाएँ पाएँ।
लाउनु लाउनु। अब यहाँबाट बाहिरबाट लानु, बाहिर बाहिरै तपाईँले लानु सक्नुहुन्छ होइन, त्यो भने मैले
अब हामीलाई आउने अनुमति छैन नै, हामी घरमै छौँ।
छैन।
कस्तो यार तङ्ग खाएको छोरी हान न। अबको यो दृश्यमा चाहिँ हामी फेरि बाहिर जाँदैछौँ, फेरि रिइन्ट्री गर्नको लागि। अब फेरि हामीलाई welcome गर्नुहुन्छ अरे विथ अक्षता।
चढ्न छिटो। ए छिटै आमा, यो त मटियो त रहेछ।
होइन अलिकति बोक्दा त्यहीँ बोकेर त्यहाँ पुऱ्याएको अप्ठ्यारो भयो नि त, अग्लो होचो र अग्लोमा कुरा छ। अलगै बोक्दा काँधैमा बोक्दा नि हुन्छ।
कहाँसम्म पुग्नुपर्ने?
भेनालाई त्यो ज्वाइँलाई।
ए हस्,
ल ल ल ल ल ल ए यस्तो रहेछ नि त welcome.
हामी फेरि डेरातिर जाँदैछौँ। कस्तो अल्छी लागिरहेको छ होला है भ्लग हेर्दा तपाईँहरूलाई, तर अब हाँस्ने बेला आइसक्यो र माफ गर्नु होला, यो हामीले गरेको हाँसो मजाकलाई हाँसो मजाककै रूपमा लिइदिनु होला भन्न चाहन्छु।
अलिक ब्याग सर्नु अरे।
ब्याग चाहिँ सरुम, ब्यागको ग्यास चाहिँ नसर्नु है फेरि। रुँदैन अरे फेरि।
त्यो पनि उता
यति भइसक्यो गाइस, बेहुलाको जिन्दगी सकियो। सकियो बेहुला, सकियो बेहुला।
सुवा हो भाइ।
फाँसीको फन्दा भयो।
भयो भाइ, एकछिन हुनुहुन्छ भाग्नुहुन्छ।
कस्तो अनएक्सपेक्टेड।
म पो सिधा क्यामेरा अगाडि रहेछु यार।
के
के म
अहिले
ला फुस्क्यो यो, फुस्क्यो।
सीमा लगाएर पैसा चाहिँ 50-50 ल भन्नुपर्छ।
यता भाइ, यता हाम्रो साथीहरू सबलाई चाहिँ प्रेसर हाई भइरहेछ क्या, सोल्टिनी नभएर। अब यसमाथि अब हामीले के खानुपर्छ, प्रेसर लो गर्नलाई।
चन्द्र भाइ
हजुर जिन्दगी करेला भइरहेछ, करेला खाँदैछ फेरि मान्छेहरूले।
के भयो? पकडा ल्याउनु भनेको
दाइ पकडा ल्याउनु त।
पिनी कान्छ थेमा के बात भाइ, के भनिस् रे?
इधर जाँड खुवाउने खोज्दैछ नि मलाई बाउ।
यसले योभन्दा अगाडि के भन्यो भने एउटा ल्याएर, एउटा मात्र ल्याएर तिमीहरू खाँदैनौ भने
तातो पानी
अँ सही हुन्थ्यो नि। अँ ल ल सेवारोमा सेवारोमा। अनि मिलनको फ्यामिलीबाट कसैले हेर्दै हुनुहुन्छ भने नरिसाउनु होला, साथीलाई मजाक गरेको मात्र हो हामीले, अब साथीभाइमा मजाक चलिहाल्छ नि होइन। अनि केटाहरूले दिउँसो गएर भोलिको लागि एउटा फोटो फ्रेमको अर्डर पनि दिए। म चाहिँ मोबाइल चार्ज लाउनु गएको थिएँ सुमन सरकोमा, त्यही हो। अनि बेलुका एकैचोटि हाम्रो अब खाना खाने बेला हुन लागेको बेलामा भेटौँ। ओइ उठ न तिमीहरू, के हो सोल्टिनी भनेपछि उठ्दैनौ? उठ, खाना खान उठ। ओइ फोटो होइन भिडियो हुँदैछ, भिडियो। उठ खाना खान। अँ चामा थुङमा स्वायुमा पोखे। यो मेरो मिलन साथी ढकाल हो होइन,
केही पनि खाँदैन, केही पनि खाँदैन।
उसले केही खाँदैन, मात्र यो पानी खाँदैछ।
अघि सुँगुरको मासु पनि टाढो
लु उठ न जाउँ, ऊ बोलाउँदै हुनुहुन्छ जाउँ।
बहिनीले भ्लग हेर्छु र देखाइदिन्छु क्या घरमा फेरि अब हो।
फेरि यो बहिनीलाई चाहिँ कसले तोङमामा पानी हालिदियो?
त्यही त सोल्टिनी सन्चै हुनुहुन्छ? ए लु जाउँ न त, लु खाना खाना पिन।
अनि तोङमामा पानी चाहिँ
कसले हालिदियो?
कसले हाल्यो? बरु तोङमामा तोङमा हाल्दा ठिक छ, पानी चाहिँ कसले हाल्यो?
कसले हाल्यो? अब चाहिँ हाम्रो खानपिन हुन लागिरहेछ बेलुकाको, तर एकछिन हामीले ओइ मिलने दर्शकबिन, यतिखेर मेरो आँखाले हेर्नु न कसलाई खोज्दैछ, भेट्दैन कि थाक्छ आँखा, त्यही भएर अब खाना खान बस्छ।
मास्टरनीलाई
घर घर केटा बेला यही हो। छोटो के यो सारा लगायो सोल्टिनी माथि फोकस। ओए, के हो? ओए, कहाँ पनि छ त यो? ओए।
ल्यायो ल्यायो ल्यायो, विक्रमले ल्यायो। कसलाई? मलाई? Thank you so much मेरो भाइ।
साँच्चै थारो छ तपाईँले मासु खानु
मैले अघि सोधेको थिएँ क्या, कसको लागि थापेको भनेको मास्टर नि साहबको अरे।
यो के हो?
उहाँ त मेरो जोडी सोल्टिनी हो नि, डान्सिङ। सोल्टिनी खुवाइदिनु पर्छ, बिस्तारो खानु है, अड्किन्छ नि।
सोल्टिनी हातमा के लागेछ?
सोल्टिनी हस्।
ओइ टिस्यु पेपर ल्याएन।
चर्च मिलन म सरे ल।
कता त जता सोल्टिनी त्यतै सरिहाल्छ नि भाइ, भन्नै पर्दैन नसर।
नयाँ सोल्टिनीतिर के सरेको झ्याप्प स्टोरेज फुल भएछ। त्यसपछि खानपिन भयो अनि ब्याक टु फेरि डेरा।
गर्ने अरे यता पैसा।
हजुर अह
यता पैसा गर्ने अरे।
ओ यो पढ।
ओ पोटलीमा त दह्रो छ त अनि आम्मा।
May your married life begin with happiness, joy and success.
अब यहाँ मेन त खोलेकै छैन।
खास उसलाई दिएको हो क्या,
Best wishes.
उता दिएको हो, तपाईँको सोल्टिनीलाई दिएको यता।
Jack Agrawal. हो हट
होइन होला हौ।
हो छ।
ओइ सोल्टिनी लागेन त।
ओ my God,
यो चाहिँ अति नै भएर 10 रुपियाँ चाहिँ कसले हाल्छ हौ?
यस्तो काम त त्यहाँ गर्नु हुँदैन थियो होला, तर गरिहाल्यो। जाउँ अब डान्स हेर्न। एकछिन सोल्टिनीलाई भेटेँ, खुसी भएँ, नाच्न थालेँ, झ्याप पनि भएँ। एकछिन नाच्नु पऱ्यो, झ्यापले छोड्छ, फ्रेस हुनु पऱ्यो अनि सोल्टिनीसँग डान्स गर्न जानु पऱ्यो भन्दै बिन्दास नाच्दै थिएँ म। अनि तर सोल्टिनीहरू त कतिखेर सुत्न जानुभएछ थाहा नै भएन। अनि घर जाने भनेर पुग्यो लपडाँडासम्म, तर फेरि हेर्नु न म के भएको, फर्केर आएँ त। को बोलाउँ न? रिया सोल्टिनी, रिया सोल्टिनी, भन्नु न, बाई बाई भनेर जाउँ भनेको। यतिखेर चाहिँ केटाहरूले दिउँसो भनेको कुरा याद आयो। नहेर केटा नहेर, कति हेर्छस्, आकाशको फल आँखा तरी मर हो क्या, उहाँको अरू कोही हुन सक्छ। त्यस्तो राम्रो सोल्टिनीले यस्तो झिल्के सोल्टीलाई कहाँ हेर्नुहुन्छ, त्यही पनि सेन्टी र सिरियस एकछिन मात्र हुने म। डे 2 कम्प्लिट भइसक्यो दर्शकबिन। सोल्टिनी किन नभन्नु भएको, म त सुत्न गएको भनेर किन नभन्नु भएको? अय्या। ल अनि हामी आज चाहिँ यो दिनमा चाहिँ हामी सबैसँगै आयौँ है, ठिकै छ। अब आज नाच्न पाइएन सोल्टिनीसँग भनेर होइन, नाटक हेर न फेरि नाटक। मन बुझाउँदै थपथपाउँदै आइपुगेँ म घर। तर अब भोलि यस्तो जोस छ ममा, यस्तो जोस छ। ल सिधै अलिकति पनि ढिलो नगरी हामी जाउँ डे 3तिर। डे 3 नै होइन, तरुनी भेट्न हतारमा छ दर्शकबिन। दर्शकबिन welcome back to another new day new vlog. It's विवाहको दोस्रो दिन। जाँदैछौँ हामी, विक्रम भाइ अगाडि, पछाडि चन्द्रे, बिचमा म कराउँदै चिच्याउँदै सोल्टिनी म आउँदैछु। तर त्योभन्दा पहिले हामीले मिलनेलाई ल्याउनु पर्ने हुन्छ।
त्यो अहिलेको प्लास्टिक म लगाइदिउँ।
अहिले निकाल निकाल सँगै।
ल दर्शकबिन, हामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्दछौँ न्यू बिहे ब्लगमा।
गर्दछौँ हाम्रो बिहे भ्लगमा। तर हामी चाहिँ अहिले सोल्टिनीको बिहेमा छैनौँ नि त।
अब जान्छौँ।
मेरो भाइको चेलीको बिहेमा छौँ। अब हामी जान्छौँ। तर मलाई किन किन होइन, तपाईँहरू चाहिँ मात्नु भएको जस्तो लाग्दैछ।
सही कुरो दाइ, सही कुरो।
पुगियो बिहेमा, तर मलाई नहेर्नु है। म चाहिँ यतिखेर एक्लै बसिरहेको थिएँ, किनभने साथीहरू गिफ्ट लिन गएको थियौँ, जुन हिजो हामीले अर्डर दिएको थियौँ। आउँदैछन् लिएर केटाहरूले।
साथीहरू जाँदैछन् गिफ्ट लिएर।
अनि हाम्रो लेखाउने ओर्ने सबै प्लान दिउँसै भइसकेको थियो, सो केटाहरूले गरिदिए होलान्, मलाई सम्हाले पनि, त्यसको लागि धेरै धेरै धन्यवाद केटाहरूलाई। म भिडियो गरिदिन्छु ल।
अरे हुँदैन त्यस्तो, सबैले दिने हो। सोल्टी नि मोबाइल पक्रिदिनु त,
म होइन म भिडियो गरिदिन्छु।
अनि कसले दिन्छ अनि त्यहाँ? ल क्यामेरा चाहिँ एकछिन गोजीमा हाल्नु नि त, यो छुको जस्तो गर्नु पऱ्यो क्या।
म यहाँ मजा।
अरे उता।
मैले पनि सोल्टिनीको हात समाउँछु भनी सोचेको थिएँ, हात समाई घुमाई घुमाई नचाउँछु भनी सोचेको थिएँ, तर झ्याप भएर अमिलो पो समाए। यो चाहिँ अमिलो होइन, जुन आज चाहिँ मैले पक्रिन्छु भनेर सोचेको थिइनँ, तर पक्रिनु पर्यो, के गर्नु दर्शकबिन।
बत्ती पनि।
भ्लगको अन्तिममा आइसक्यौँ हामी। अनि जाँदा जाँदै म के भन्न चाहन्छु भने, मैले रिभेन्ज लिएँ त, साथीहरूलाई पनि मैले नभनी आएँ, सोल्टिनीहरूलाई पनि मैले नभनी आएँ, तर माफ गर्नु होला, मेरो कन्डिसन नै त्यस्तो थियो। ल सबैजनालाई, कतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई, हाम्रो सोल्टिनीहरूको, हाम्रो साथीभाइ इष्टमित्र सबैजनाको आफन्त को कोले हेर्दै हुनुहुन्छ सबैजनालाई सेवारो धन्यवाद दिन चाहन्छु। अब यस्तै रमाइलो पल कहीँ कतै भयो भने फेरि यो अनुहारलाई देख्नुहुनेछ सोल्टिनीलाई। ल सबैजनालाई नमस्कार, सेवारो, बाई बाई।